नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभाले माघ 8 गते संविधान दिनुपर्ने थियो, तर संविधान जारी गर्ने निकै थोरै दिन मात्र बाँकी रहँदाखेरि संविधान सभामा यस्तो दृश्य देखियो जुन दृश्य संसदमा कहिले कहिले देखिन्थ्यो तर संविधान सभामा पनि देखिएको छ। अहिले नियमित जस्तो संविधान सभामा नारा जुलुस भइरहेको छ र यसले सहमति टाढिँदै गइरहेको र राजनीतिक दलहरूबीचको तिक्तता बढ्दै गएको यस्तो खालको दृश्य देखिन थालेको छ। र माघ 8 गते संविधान जारी गर्छौँ भन्ने राजनीतिक दलहरूको बीचमा देखिएको यो तिक्तताले के सङ्केत गर्दैछ अनि यसपछि माघ 8 गते संविधान जारी गर्छौँ भन्ने उनीहरूको जुन मूल प्रतिबद्धता हो त्यो चाहिँ के भयो? के यही झगडाले त्यसलाई पनि टालटुल छलछाम गर्न खोजिएको त होइन? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीको लागि तराई मधेस लोकतान्त्रिक पार्टीका नेता हुनुहुन्छ हृदय त्रिपाठी। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब संविधान जारी गर्ने ठ्याक्कै 2 दिन 3 दिन अगाडि बाँकी भइसकेपछि बडा अनौठो दृश्य देखा पर्यो। अन्त अन्त विदेशको संसदहरूमा देखिन्थ्यो, हामी कहाँ पनि संविधान सभामै देखा पर्यो। यसैले टालटुल पार्न खोज्या हो?
होइन, त्यो दृश्य के को परिणति हो भन्ने कुरो मैले अलिकति यहाँ मार्फत आदरणीय दर्शक समक्ष मैले एक दुईवटा कुरा राख्नै पर्ने भएको छ। एउटा संसदीय अभ्यासमा केही वर्ष बिताएको हिसाबले पहिला कुरा त के भने जुन प्रस्ताव ल्याउन खोजियो त्यो प्रस्ताव नियमावली सङ्गत छ कि छैन। 91लाई टेक्दैछ। 91 भनेको पुरानो अन्तरिम जुन पुरानो संविधान थियो, 47 सालको संविधानको धारा जुन बाधा अड्काउ फुकाउने जस्तै विशेष समिति बनाउने भने 91 टेकेर त्यस प्रकारको प्रश्नावली समिति बनाउनु आफैमा नियमावली सङ्गत छ कि छैन? बिल्कुलै होइन। त्यो नियमावली सङ्गत छैन।
त्यो विशेष अधिकार त सभामुख संविधान सभाको अध्यक्षलाई दियो,
छ के को लागि छ भने त्यहाँ एउटा प्रावधान छ कि त्यस्तै प्रकृतिको अन्य समितिहरू हुँदाहुँदै त्यही प्रकृतिको अर्को समिति बनाउन मिल्दैन।
तर त्यो जिम्मेवारी संवैधानिक समिति संवाद समिति हो अहिले चल्तीको नाम
संवाद समितिलाई त्यो पनि संवाद प्रश्नावली बनाउने त कुनै समितिलाई छैन।
होइन। संवाद समितिलाई स्पष्ट तोकेरै निर्देशन दिएका थिए होइन?
म भन्दैछु होइन, त्यो पनि होइन। नियमावली अनुसार प्रश्नावली बनाउने समिति आधारै छैन। यसको अभ्यास हामीले पहिलेको संविधान सभामा केही गर्न खोज्दाखेरि त्यसले उत्पन्न गराएको अप्ठ्यारो ले गर्दाखेरि प्रश्नावलीले समाधान हुँदैन है। प्रश्नावली बनाएर संविधान निर्माण गर्न सकिन्न भनेर त्यसलाई छोडिया थियो।
होइन, यो त परिणामको बारेको कुरा भयो होइन।
होइन, मैले प्रश्नावली समिति जुन बनिँदैछ नि
तर होइन, समितिले नि, संविधान सभाले संवाद समितिलाई प्रश्न तोकेरै दुईटा जिम्मेवारी दिएको थियो नि होइन?
दिएको थियो,
एउटा सहमति हुन्छ भने प्रतिवेदन ल्याउनुहोस्, सक्नुहुन्न भनेदेखि प्रश्नावली तयार गरेर ल्याउनुहोस् भनेर तोकेर दिएको थियो नि जिम्मेवारी।
विवाद त त्यसैमा भयो नि।
अब
प्रश्नावली बनाउने जब अधिकार छैन, प्रश्नावली बनाएर हल हुँदैन। जस्तो एउटा के छ भने गरिबी चाहिँ ब्याङ्क लोन दिएर हटाउने भने जस्तै हो यो विवादित मुद्दा के अरे प्रश्नावली बनाएर हल गर्ने। उदाहरण म दिन्छु, चार किसिमको प्रस्ताव आएछन् भने प्रश्नावलीले कतिवटा सम्बोधन गर्छ? आइदर अरमा हो प्रश्नावली भनेको। यो हुने वा जन्म सङ्ग्रह र प्रश्नावली दुईटाले के यो हुन्छ वा हुँदैन भन्ने हल, या यो रहने वा त्यो रहने, किन हामी त गणितको विद्यार्थीको हिसाबले पनि त भन्न सक्छौँ नि। त्यो हल गर्ने विषय नै होइन एक। र 91 अनुसार जुन बनाउन खोजिएको त्यो हुन सक्ने पनि विषय होइन नियमावलीको हिसाबले म भन्दैछु। तेस्रो कुरो महत्त्वपूर्ण के छ भने प्रश्नावली बनाउँदा सबै दलको सहमति हुँदा 19 दलले, संविधान सभामा रहेको 19 दलले के भनेको छ भने हामी प्रतिनिधिको नामै दिएन, त्यसले उसले अस्वीकार गर्यो। अनि सभामुखले बनाउन खोजेको कुन चाहिँ प्रश्नावली समिति 19 बाहेकको दलको यदि चाहिँ उहाँले प्रश्नावली समिति बनाउन खोज्नु भएको हो भने त्यहीँबाट विमति भएर गयो। यी कुराहरू अलिक चर्चामा नआएका हुन्। त्यो मारपिट तोडफोड अलिक बढी चर्चा स्वाभाविक पाउँछ, तर
त्यो चर्चाका लागि गरे त होइन नि त्यो, होइन?
होइन अन्तर्वस्तु जुन छ नि, अनि मलाई लाग्छ त्यो आफैमा दुःखद हो, म त्यसको समर्थक छैन।
होइन, त्यो मारपिट तोडफोड
मारपिट र यो तोडफोडको त्यो भयो त्यो परिस्थिति।
तर भयो त्यो कसको निर्देशनमा भयो?
अनि निर्देशन त के भन्यो, त्यहाँको त्वरित एउटा परिस्थिति जुन भयो, जुन प्रश्नावली समिति बनाउन
मतलब अभ्यास चाहिँ राम्रै रहेछ नि त्यो भने, कुर्सी उचाल्न पनि अभ्यास त पऱ्यो होला नि, वेट लिफ्टरै जस्तो देखिन्थ्यो
होइन, अब त्यो त सामान्य कुरो हो। म त यो 51 र 56 को संसदमा म संसदमा देखाएको छु नि, होइन, 91 र 56 को संसदमा यस प्रकारका क्रियाकलापहरू नदेखिएका होइनन्।
सभासद होइन? होइन, तपाईँलाई कसैले पर्सनल्ली साह्रै रिस उठ्यो भने पनि तपाईँ त्यो कुर्सी उचालेर त पछार्नुहुन्न नि।
प्रशस्त एकचोटि त सूर्यबहादुरजी अलिकति एक मिनट ढिलो हुँदाखेरि गेटबाट उहाँहरूलाई छिराउनु खोज्दा झनै उहाँहरूलाई एमालेका तत्कालीन एकजना सांसदले कुट्ने गएको थियो, मेरै आँखा अगाडिको कुरो हो। त्यसलाई मैले सहमति गर्ने, त्यसलाई सपोर्ट गर्न गइरहेको छैन, सपोर्ट गर्न गइरहेको छैन, यो राम्रो भएन, यसमा दुःखद घटना हो।
भनेको सिकेको
तर जुन विषयलाई अगाडि सार्न खोजिया छ त्यो खतरनाक विषय हो भने मैले यहाँ मार्फत भन्न खोजेको हो।
यो दुःखद कुरा चाहिँ त्यति बेला रोक्न पनि सकिन्थ्यो नि होइन, तर रोकिएन
सकिन्थ्यो, एकदम सकिन्थ्यो। होइन, त्यो दिनको हामीले त 5:30 बजे लागेको थियो। आज चाहिँ जुन ढङ्गले त्यहाँ जब हाम्रो अध्यक्ष मोहन ठाकुरले के भन्नुभयो भने जुन विवादित विषय सहमति भएका विषयमा संवाद के अरे मस्यौदा समितिमा पठाउँ, संवाद समितिबाट आएको सहमतिको विषय पनि त्यसमा मस्यौदा समितिमा पठाउँ र कार्यतालिका यसै परिवर्तन उसै परिवर्तन होइन, सुपरसोनिक हिसाबले जाँदा पनि 8 गते संविधान आउँदैन, पहिलो ड्राफ्ट त आएको छैन के को संविधान आउने भन्ने हिसाबले यदि कार्यतालिका परिवर्तन हुन गइरहेको छ भने कार्यतालिका परिवर्तनको लागि कुरा गरौँ र यसलाई चाहिँ यो एभोइड गरौँ, यो जुन अहिले मुठभेडको स्थिति छ गरौँ भन्दाखेरि जब प्रधानमन्त्री आफ्नै मुखले र कृष्ण सिटौलाले भन्नुभयो अब सहमति धेरै भनियो, सहमति हुँदैन, अब प्रक्रियामा जाउँ भनेर भनिसकेपछि त्यही दिन यहाँहरूको पनि मिडियाको रेकर्डमा छ, मोहन ठाकुरले के भन्नुभयो अब देश मुठभेडतिर जान लाग्यो भनेर उहाँ हिँड्नुभयो। हामीले त्यही बेला अनुमान के गरिसकेका थियौँ भने यो हटले गर्दाखेरि आज चाहिँ एउटा अप्रिय वातावरण बन्न सक्छ, किनभने गलत दफा टेकेर गलत एउटा समिति र त्यो पनि समाधान गर्ने होइन र त्यो पनि अधुरो समिति 19 दल बाहेकको समिति जुन बनाउन कोसिस गरिँदैछ त्यसले गर्दाखेरि आज अप्ठ्यारो चाहिँ हुन्छ भनेर हामीले अनुमान गरेका थियौँ।
भयो त्यही।
तर यो बढी भयो, अनुमानभन्दा अलिक बढी गयो।
अनि अनुमानभन्दा बढी गइसकेपछि त त्यहाँ त तपाईँ प्रत्यक्ष रूपमा नभए पनि तपाईँको पार्टीको त कोही त हुनुहुन्थ्यो।
हाम्रा त साथीहरू यसमा तोडफोडमा लाग्ने कुरै आएन, हाम्रा त जाँदै गएनन्, तर नारा लगाउन होइन, रोस्टम घेर्ने
तपाईँहरूको चलाक चाहिँ तपाईँहरूको साथीहरू हुनुहुँदो रहेछ नि, किनभने सबै माओवादीकै साथीहरू मात्रै, सभासदहरू मात्रै तोडफोडमा उत्रेको देखेँ।
होइन, त्यो यस्तो छ होइन, उकास्ने होइन, त्यहाँ तोडफोड गर्ने कुनै योजनै थिएन, सत्य कुरा त्यो हो, रोक्ने हो योजना।
मतलब तपाईँहरूले पनि पछाडिबाट चाहिँ उकास दिएर आफू चुप लाएर यसरी हात माझेर रोक्नको लागि त त्यहाँ प्रचण्ड आफै हुनुहुन्थ्यो, बाबुराम भट्टराई हुनुहुन्थ्यो, विध्वंस चाहिँ नगर है भन्न त सकिन्थ्यो होला नि होइन?
एउटा कुरा म भनौँ, जुन जुन होइन जुन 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 चाहिँ उसले संविधान सभाले अरू विषयमा छलफल गर्दैन, मर्यादा पालकहरू थप्नु पर्यो भन्छ, त्यहाँ त गम्भीरता त सबैले बुझेका छन् भनेर बुझिन्छ नि। मर्यादा पालकको सङ्ख्या बढाउनु पर्यो, यो विगत केही समयदेखि नै 2 हप्ता 3 हप्तादेखि नै आइरहेछ, थप माग गरिरहेछ मर्यादा पालक, फेरि थपियो, फेरि 300 500 फेरि थप्ने कुरा भनेपछि सभामुखलाई पनि थाहा रहेछ कि यहाँ मर्यादा पालकको आवश्यकता पर्यो है भने उहाँले बुझिसकेपछि एभोइड गर्न सक्नु पर्थ्यो सभामुखको हैसियतले, अध्यक्षको हैसियतले। मेरो भनाइ त्यहाँनिर हो। एक त गलत प्रस्ताव ल्याएर गलत ढङ्गले अधुरो
होइन ठिक छ, तर यता चाहिँ रोक्नको लागि कुनै दायित्व थिएन है त्यसमा।
होइन, रोक्न त
सभासदहरू त्यसरी गइसकेपछि ए विध्वंस चाहिँ नगरौँ,
होइन, रोक्न चाहिँ हामीले त्यो प्रस्ताव ल्याउनबाट रोक्नै खोजेको हो। प्रस्ताव त हामी ल्याउन दिने पक्षमै थिएनौँ,
प्रस्तावको त ल त्यसको विरोध गर्ने,
तर त्यो प्रस्ताव पछि जुन तोडफोड भयो नि त्यो वास्तवमा त्यो पछि भएरै छ, धेरै तोडफोड त्यहाँ
अब फेरि त्यो साम्राज्यवादीहरूले दिएको चाहिँ सामान साह्रै तोड
त्यो सबको मतलब छैन, त्यो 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 केही न, त्यहाँ बसिरहेछन्, रमाइरहेछन्। अब हाम्रो आफ्नो भनेको अब भनौँ न, अब त्यसलाई कुनै माने राख्दैन। तर त्यो परिस्थिति जुन सिर्जना भयो र त्यो परिस्थितिको आकलन हामी जस्ताले अलिक दिउँसै गरिसकेका थियौँ, तर जसले बढी मर्यादा पालक थपिरहेछ पुलिसलाई बोलाएर, त्यसले त झनै आकलन गरे होला भनेर म अनुमान गर्छु।
केही हुन्छ भन्ने चाहिँ देखियो नि त, फेरि पक्लास भनेर औँला ठडाएको नि देखियो फेरि त्यहाँ।
अनि त्यो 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 त म पनि अनुमान गर्छु
अब त्यस्तो माननीय सभासदलाई बिचरा एउटा सिपाहीले के गर्नु सक्छ र?
होइन। तर मर्यादा पालकको आवश्यकता के छ भने केही अभ्यासमा नभएको काम हामी गर्न गइरहेका छौँ जसको बाधा अवरोध आउँछ र त्यो रोक्नको लागि मर्यादा पालक चाहिन्छ भन्ने सोच स्वयं अध्यक्षमा देखियो नि।
मैले यो प्रश्न यहीँनिर टुङ्गाउन खोजेको, त्यहाँनिर दिग्गज दिग्गज नेताहरू यो मुलुक चलाइसक्नुभएका पूर्व प्रधानमन्त्रीहरू पनि हुनुहुन्थ्यो, रोस्टरमा अगाडि उभिनु भएको, उहाँहरूले त राष्ट्रिय सम्पत्तिको अलिकति ख्याल गरे भए हुन्थ्यो होला नि,
हुनुहुन्थ्यो होइन, त्यहाँ रोकेको पनि त्यो दृश्यमा छ, तर हामीले त्यो प्रचारित गरिरहेका छौँ।
तर आँखाले यस्तो इसारा गरेको भन्ने कुराहरू आयो,
प्रचारित होइन, त्यहाँ त इसारा त जे गरे पनि भयो यहाँ, त्यसैलाई चाहिँ
इसारा लगतै माइकले नै हाने एकजना अर्को दिग्गज नेतालाई भन्ने।
अब अर्को अब त्यो म थिइनँ, त्यो म भन्न त्यसमा चाहिँ गर्न सक्दिनँ। तर मलाई के लाग्छ भने यसलाई यो गराएर अलिकति यो परिस्थिति उत्पन्न भयो भने अहिले ब्लेम गेमको पनि समय हो कि हामीले त मरिहत्या गरेका थियौँ 8 गते ल्याउने, फलाना फलानाहरूले रोके भनेर पनि देखाउनु थियो।
यो कहीँ न कहीँ बालहटको
उखान एउटा छ नि होइन, गाँठ बी गमाना बेकुब बी भन्न भन्छ।
होइन। अब त्यो अनि यस्तो भयो।
अब बेकुब त भयो होइन,
अब यसलाई मलाई के लाग्छ भने यो
हेर्दाखेरि त कुर्सी उचाल्ने बेकुब देखियो नि होइन।
मैले भनिहालेँ दुर्भाग्यपूर्ण हो, त्योभन्दा बढी मैले भन्न सक्ने अवस्था केही छैन।
अब योभन्दा अगाडि तपाईँले एउटा होइन, योभन्दा अगाडि तपाईँले एउटा गम्भीर प्रश्न उठाउनु भएको थियो।
तर म फेरि पनि फर्काएर लग्न कहाँ चाहन्छु भने
19 दलको विमति थियो प्रश्नावली समिति गठन गर्ने कुरामा।
हो हो हो
ठिक छ, त्यो विमति थियो, कार्यव्यवस्थामा विमति राखिएको थियो, तैपनि संविधान सभाको अध्यक्ष अगाडि बढ्न खोज्दै हुनुहुन्थ्यो।
हो हो
त्यो कुरा त टेस्ट गर्न सकिन्थ्यो नि होइन, कि होइन मतलब कस्तो समिति बन्दैछ भन्ने कुरा त,
टेस्ट गर्न हुँदैन। यो टेस्ट होइन, यो होइन, यो एकदम गलत समिति बन्न गइरहेछ, यसमा टेस्ट गर्नै पर्दैन, त्यति अज्ञानी कोही छैनन्।
मतलब कस्तो बच्चा जन्मिँदैछ भने पहिले थाहा थियो तपाईँलाई।
होइन, थाहा थियो जुन समिति प्रश्नावली समिति उहाँले उल्लेख गर्नुभएको रहेछ कार्यव्यवस्थामा, अब प्रश्नावली समिति 19 दलले त्यसको विरोध गरे र तार्किक हिसाबले विरोध गरे, यो नियमावलीले मिल्दैन, यो अधिकार क्षेत्रको हिसाबले मिल्दैन, यो प्रवृत्तिको नियमावली समिति चाहिँ हामी बनाउन मिल्दैन भन्ने राखिसकेपछि यदि त्यसलाई पनि अटेर गरेर जोड, मलाई त उल्टो यहाँ भन्नुपर्ने स्थिति छ, यो बुझ्दा बुझ्दै सभामुखले किन अगाडि बढाउन खोज्नुभयो
साह्रै समुखसँग के विकल्प थियो, के थियो?
थियो? त्यो दिनको बैठकमा अझ सहमतिको लागि प्रयास अझ अगाडि बढाउनु पर्थ्यो या नियमावली बेगरको समिति बनाएर हामी लग्दैनौँ भनेर उहाँले भन्न सक्नु पर्थ्यो। सभामुख एउटा पार्टीको चाहिँ कार्यकर्ताको रूपले प्रस्तुत हुने हो, एकदम हुनुहुन्छ उहाँ हुनुहुन्छ नै, अनि उहाँ हुनुहुन्छ होइन, त्यो होइन, त्यो केही आरोप होइन।
उहाँ त्यस्तो हुनुभयो। उहाँलाई अर्को पनि आरोप छ नि, केही पनि नगरिकन चुप लागेर बस्नुभयो भन्ने पनि आरोप छ।
उहाँ एउटा पार्टीको वफादार कार्यकर्ता हो, यो उहाँले विगतमा पनि प्रमाणित गर्नुभएको छ, यसपालि अलिकति नाङ्गो ढङ्गले प्रमाणित भयो
यसका बावजुद पनि सर्वसम्मत रूपमा चयन भएको व्यक्ति पनि त उहाँ नै हो नि।
अनि हुनुभयो। त्यसैले अब त्यही बेलामा पनि मेरो टिप्पणी के थियो भने, होइन, यसबाट पनि टिप्पणी के थियो भने 601 600 नालायक एक मात्र अध्यक्ष लायक भएर आउनु भएको होइन भनेर, त्यो अझै पनि म त्यो टिप्पणीलाई कामै राख्छु।
यसपटक पनि होइन, पहिलो पटक त हुँदैन हो, अब उहाँलाई पनि नालायक बनाइदिनु भयो तपाईँहरूले।
होइन, नालायक त उहाँ साबितै हुनुभएको हो नि, पहिले
ए उहाँ बदनामै हो।
पनि साबित हुनुभएको हो। उहाँको गतिविधिले पहिलेकै संविधान सभाले दुःख पाइसकेको हो।
त्यसमै उहाँ सर्वसम्मत रूपमा चयन हुन लायक व्यक्ति हुनुहुन्थेन।
पोलिटिकली उहाँ कुनै काङ्ग्रेस र एमालेको बहुमत होइन, त्यसपछि भागभण्डामा उहाँ पर्नुभयो, सिधा कुरा।
अरूले अस्वीकार गर्न सक्थे, तपाईँहरूले सक्नुहुन्थ्यो, माओवादीले अरूले सक्थे,
होइन, अस्वीकार त के भने अब उम्मेदवार दिइएन, त्यति हो। उम्मेदवार दिएन होइन, उम्मेदवार नदिनु भनेको मतलब यो होइन कि उहाँले स्वीकारै गरिया हो।
स्वीकारै त्यही हो नि त होइन।
निर्वाचन भएन, निर्वाचन भएको भए अस्वीकृति आउँथ्यो। तर जुन गतिविधि जुन जसरी पहिले पनि भयो अहिले पनि भइरहेछ त्यो ठिक छैन।
भनेको अघिल्लो संविधान सभामा पनि उहाँको गतिविधि चाहिँ एउटा पार्टीको कार्यकर्ताकै तहको थियो।
एकदम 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 यो म सार्वजनिक रूपले पुरा सचेत भएर भन्दैछु। 17-17वटा बैठक संविधान सभाको अन्तिम सूचनाद्वारा टाँस गरेर संविधान सभाको आफ्नो के अरे सिंहदरबारको आफ्नो चाहिँ चेम्बरमा बसेर उहाँ बिताउनु भएको।
टाँसेर अहिले पनि तपाईँले भनेकै तहबाट यदि प्रश्नावली समिति नबनाइकन र सहमति गर्नुहोस् तपाईँहरू, त्यसपछि आउनुहोस् भनेर अगाडि बढेको भएदेखि त यसपछिका अहिले 2-4 दिन यताको बैठकहरू त सूचना टाँस्ने स्थगित हुने, सूचना टाँस्ने स्थगित त्यही नै हुन्थ्यो।
रियलिटी के हो भने अन्तर्वस्तुमा विगत 10-15 दिनदेखि छलफल भएको हो, प्रक्रियामै विवाद थियो, सधैँ दुई तिहाईमा जाने प्रक्रिया। अनि काङ्ग्रेस एमालेसँग कुरा हुँदाखेरि तपाईँहरू मान्नु भएन हामी त प्रक्रियामा जान्छौँ, हामीले पनि लास्टमा भन्नु कि अन्तर्वस्तुमा कुरै नगर्ने, प्रक्रियामा जाने दिन्न, सिधा कुरा हो। अन्तर्वस्तुमा छलफल नगरिकन, सहमति नगरिकन प्रक्रियामा लग्न खोजियो भने जुन कुरो काङ्ग्रेस एमालेका नेताहरू पहिलो संविधान सभामा हामीले उपदेश दिनुहुन्थ्यो त्यही उपदेश हामीले पैँचोको रूपमा उहाँलाई फिर्ता गरे हो।
त्यसो हो भनेदेखि नियमावलीले सभामुखलाई जुन अधिकार दियो त्यो 91 के का लागि तयार गर्यो?
होइन, यो यस प्रकारको समिति बनाउनलाई होइन, जुन समिति योभन्दा अगाडि पनि बनाएछ
उहाँलाई अधिकार, विशेष अधिकार त दियो नि, बाधा त फुकाऊ भनेर दियो नि उसलाई होइन।
होइन। बाधा फुकाउने अधिकार के को हो? त्यही प्रकृतिका काम कारवाही अन्य समितिले गर्छन् भने त्यो विशेष समितिमा जाँदैन। 91ले त्यो अधिकार दिएको छैन,
तर प्रश्न बनाउने जिम्मेवारी विशेष गरी कुनै समितिलाई दिएको छैन।
होइन, कसैले थिएन त्यो।
त्यो विशेष समिति गठन गर्ने अधिकार त उहाँलाई छ नि।
यस्ता कुरो के हो भने अचानक जुन हाउसबाट उहाँहरूले पठाउनु भयो निर्देशन संवाद समितिलाई प्रश्नावली बनाउने, त्यो आफैमा पनि बरु नियमावली संशोधन गरेर गरिदिएको भए, मेरो भनाइ त्यो हो, यदि तुजुक यो छ कि हाम्रो बहुमत छ, हो पनि सही भने यदि नियमावली संशोधन गरेर गरिदिएको भए प्रशस्त टाइम थियो नि एक वर्ष, तर त्यता त गरिएन कारवाही, काम कारवाही गरिएन। र जुन मूल कुरो के हो भने म अझ पनि भन्छु कि अन्तर्वस्तुमा छलफल नगरिकन प्रक्रियामा अल्झिराख्ने अनि नजिक आइसकेपछि यसको चाहिँ भारी कसलाई बोकाउने हो, अनि मधेसवादी एवं माओवादी यिनीहरू चाहिँ खुराफात गरे, यिनीहरूले गर्दा संविधान बनेन भन्ने। अब जुन म भन्ने गर्छु पनि कि थाई सत्ताका अङ्गहरू जो छन्, अब थाई सत्ताले कुनै परिवर्तन अगाडि बढ्न दिन्न। बीपी कोइराला पनि फेल हुनुभएको, थाई सत्ताकै अगाडि आत्मसमर्पण नगरी भएको थिएन उहाँले पनि। हरेक परिवर्तन फेल हुन्छ यहाँ भएको छ। हामी 7 सालदेखिको इतिहास हेर्दै जाने हो भने अहिलेसम्मको। त्यस कारणले त्यो क्रममा जाँदाखेरि जुन अहिले प्रयोग गरियो विषयवस्तु, त्यसले जटिलता ल्याएको। र सबभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने 12 बुँदेका जुन सहयात्रीहरूको बीचमा ध्रुवीकरण भयो, यसले मुलुकलाई अप्ठ्यारोमा लगेको हो।
अब यो अप्ठ्यारो कुन हदसम्म अगाडि बढ्छ?
जबसम्म त्यो शक्तिहरू एक ठाउँमा कुनै सहमतिमा आउँदैनन्।
त्यसको सूत्र के हो?
सूत्र छ, सूत्र त्यही दिन बिहान पनि कुरा भएको थियो, त्यही दिन दिउँसो पनि कुरा भएको थियो।
यो सूत्र चाहिँ म यहाँनिर एउटा प्रश्न राख्न मन लाग्यो। अघिल्लो पटक पनि हामी कुराकानी गरेका थियौँ, खास गरी पहिलो संविधान सभा रहन्जेलसम्म तपाईँको एउटा सूत्र थियो, जबसम्म राष्ट्रिय सरकार बन्दैन तबसम्म संविधान जारी हुँदैन।
होइन, अहिले सरकारको प्रश्न छैन।
यसपटकको सूत्र त्यही सर,
अहिले सहमतिको जुन जसरी न्याय प्रणालीमा सहमति भयो, निर्वाचन प्रणालीको सिद्धान्तमा सहमति भयो, मिक्समा जाने सहमति भयो, मिश्रितमा जाने सहमति भयो, शासिका स्वरूपमा सहमतिको नजिक पुग्या हो, होइन?
मिश्रित प्रणालीमा जाने
अल्झेर आएको के हो भने सङ्घीयता। किनभने हामीलाई थाहा छ सङ्घीयता नरुचाइएको, थाई सत्ताबाट नरुचाइएको विषयवस्तु हो र सङ्घीयतालाई नरुचाएका शक्तिहरूको बोलबाला छ संविधान सभामा। जसको एजेन्डा सङ्घीयता थिएन, त्यो त दुनियाँलाई थाहा छ कि पहिलो संविधान अन्तरिम संविधानमा सङ्घीयता भन्ने शब्द थिएन, मधेस आन्दोलन सङ्घीयता ल्याएको हो र त्यो नरुचाएर ल्याएको, त्यो एजेन्डा होइन, काङ्ग्रेस एमालेको त हुँदै होइन, स्वीकार गरिदिए मात्रै हो। यही हो मौका सङ्घीयतालाई अलिकति तोडमरोड गरेर प्रशासनिक सङ्घीयतातर्फ लग्ने विचार। जस्तो अहिले काङ्ग्रेस एमालेको 7वटा प्रदेशको बनावटको एकदम नजिक क्लियर कट भित्री हेर्ने हो भने जनक प्रदेश बाहेक या मधेस प्रदेश बाहेक 6वटा प्रदेशको बनावट कस्तो बनाइएछ भने जहाँ अहिलेकै थाई सत्ताको बोलबाला कायम रहोस् भनेर। झापा मोरङ सुनसरी किन लगे हामीलाई थाहा छैन
किन लगे?
हो। झापा मोरङ सुनसरी यदि अर्को प्रदेशमा भइदिएको भए त्यहाँ लिम्बुवान र जनजातिहरूको एउटा बाहुल्य हुन सक्ने, लार्जेस्ट समूह हुन सक्ने स्थिति थियो। त्यस कारणले लगियो हो त्यसलाई।
तपाईँहरूलाई चाहिँ किन चाहिएको थियो
हामी त एउटा सिद्धान्तको हिसाबले चाहिए हो।
सिद्धान्तको?
मधेस भनेको हामीले आफैले मधेस भने त होइन, मधेस इतिहासदेखि मधेस भन्यो, हामीलाई मधेसी भन्यो। अहिले हामीलाई धेरै उपदेश दिइरहेछन्, तपाईँहरू किन आफूले मधेसी भन्दा तपाईँ मधेसी भन्नुभयो, हामी पहिले रिस उठ्थ्यो, अहिले हामी आफूले मधेसी भन्न थाल्यौँ, तपाईँले किन रिस उठ्न थालेछ भनेर हामीले पनि जवाब दिइरहेको हुन्छौँ। भनाइको मतलब के हो भने यो जतिवटा 6वटा प्रदेश, 7वटा मध्ये 6वटा प्रदेशको बनावट त्यसरी लगिएको छ। मूलभूत विषयमा अधिकारकै हो अहिले पनि सवाल। अरूको पहिचान स्वीकार नगर्ने, अधिकार वितरण गर्न नचाहने थाई सत्ताको नेचर त्यही हो। जुन नेपालको राज्य सत्ता छ, राज्य सत्ताको स्वरूप र चरित्रलाई कायम गर्ने हिसाबले काम कारवाही बढिरहेका छन्। समस्या त्यहाँनिर छ।
अब त्यो पहिचान चाहिँ जातको आधारमा नाम राखेपछि मात्रै आउने रहेछ।
हामीले भनेका छैनौँ, हामीले भनेका छैनौँ, हामीले भनेका छैनौँ।
त्यो 10 प्रदेशमा त फेरि त्यही देखिन्छ त।
जातको आधारमा भनेको होइन। पहिचानका जुन 5 आधार छन् त्यसमा एउटा जाति आधार पनि हो। 4वटा त अरू आधार छन् नि, टेकौँ न अर्को 4वटा आधार न, 4वटा अर्को आधार टेकौँ न त्यसमा।
तर अब खम्बुवान, लिम्बुवान, तामसालिङ, तमुवान, के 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 के
अझ हामीले त के भन्छौँ भने ल मधेस प्रदेश हुँदाखेरि हामीले यो कोइराला प्रदेशै राखिदिउँ, कृष्ण सिटौला केपी ओली प्रदेशै राखिदिउँ, केही बिग्रिन्न, तर त्यो प्रदेश हुनु पर्यो, त्यो सिद्धान्त अनुसार हुनु पर्यो
त्यसमा त तपाईँहरूले जुन दुई प्रदेशसम्मको जुन भन्नुभएको छ उहाँहरू लचकै देखिनु भयो नि होइन?
हो। अनि तर के गर्ने, खण्डित या त दुईटा मुड हो। झापा मोरङ सुनसरी लिनुको अर्थ मैले भनिहालेँ, यो कारणले हो।
पाँच जिल्लामा चाहिँ
तिनटा नेताले गर्दा र कोइराला परिवारले गर्दा सङ्घीयता खतरामा परेको, सङ्घीयता विवादित बनेको। म प्रष्ट भन्दैछु प्रकाशजी, यो मलाई थाहा छ यो सार्वजनिक भइरहेको छ, तर म प्रष्ट भन्दैछु केपी ओली, कृष्ण सिटौला, कोइराला परिवारले गर्दा झापा मोरङ सुनसरी, शेरबहादुरजीले गर्दाखेरि, शेरबहादुर देउबाजीले गर्दाखेरि कञ्चनपुर कैलाली विवादमा परेको कारण त्यो। उहाँहरूले आफ्नो कामत, आफ्नो कन्स्टिट्युएन्सी, आफ्नो भविष्यको राजनीतिकको जुन थलो देखिराख्नु भएको छ, थाक थलो होइन, राजनीतिक थलो को हिसाबले यो बिग्रिरहेको
भोट, यो भोटसँग जोडियो।
भविष्यको राजनीतिक उहाँहरूको आफ्नो कन्स्टिट्युएन्सीसँग जोडियो।
ती सन्तान दर सन्तानसम्म त कहाँ रहन्छ त्यसरी?
होइन, यस्तो अब जस्तो अब अस्ति नै कुरा गर्दाखेरि ओलीजीले एक किसिमले हामीले व्यङ्ग जुन गर्नुभयो नि, सम्भवतः त्यसको आक्रोश मधेसले झन् चर्को ढङ्गले दिन सक्थ्यो।
आजीवन जित्ने हार्ने भन्ने हुन्छ र?
उहाँले त हाम्रो राष्ट्रियतामाथि नै ठुलो प्रश्न लगाइदिनु भयो। तपाईँहरू समथर खोज्ने भने युपी बिहार दिउँ, दिने त क्षमता त उहाँको छैन, मोदीले टोक्ला। तर उहाँले एउटा भनौँ न एउटा गैर कूटनीतिक कुरा पनि गर्नुभयो। त्यसरी हामी भन्ने हो भने तपाईँ कुमाई गढवालबाट आएको, तपाईँ कुमाई गढवाल लिनुहुन्छ त भनेर भने भए के हुन्थ्यो?
भन्नु भएन।
हामीले भनेनौँ नि, हामीले भनेनौँ, किन त्यति गैर जिम्मेवार होइन, एकदमै होइन।
किन भन्नु भएन? त्यति बेला उत्तर आएन कि भन्दाखेरि चाहिँ अलिकति निको हुँदैन
उत्तर त धेरै योभन्दा पनि कठोर कठोर छ हामीसँग, भित्रै कठोर और कठोर उत्तर छ।
भित्री कुराहरू चाहिँ।
यदि आफ्नो होइन आफ्नो आफ्नो चाहिँ अतीत खोज्दै जाने हो भने हामीले यहीँका कसैलाई, कोही नेतालाई, विशेषलाई तपाईँ कहाँबाट आउनुभयो खोज्दै जाने हो भने तपाईँ त कुमाई गढवालतिर पुग्नुहुन्छ भन्ने त स्वयं कसै धेरैको वंशावलीले पनि खोज्दा जाँदा त्यहाँ देखाउँछ।
साह्रै मिठो वार्तालाप हुँदछ म तपाईँहरूको भने त होइन, गुलियो चिया खाएर गुलियो देखाउँछ देखाउँछ।
तर हामी भन्दैनौँ यो, किनभने कमजोरको राजनीति हो हाम्रो।
अहिले नि अब त्यसो भए जसरी बहस भइराखेको छ नि, यो बहस चाहिँ नजिक ल्याउँदैछ, नजिक सहमतिको नजिक पुग्दैछौँ हामी भनेर तपाईँहरूले भनेको, हामीले अलिअलि पत्याएको, कस्तो खालको सहमति, कस्तो खालको नजिक पनि जुन 12 घन्टा नि नटिक्ने।
त्यो दिन थियो त्यो अवस्था, त्यो दिन अवस्था थियो। अनि यस्तो छ, त्योभन्दा अगाडिको दिनमा पनि कुरा भइरहेको थियो। अचानक हामीले पनि के लाग्यो भने यो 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 रोग
अनि यो अचानक नि सुन्नु न, यो अचानक साँच्चीकै अचानक हुन्छ कि यो अचानक भनिन्छ?
थाहै भएन त्यो दिन चाहिँ। अब यो गरम ल यो विषयलाई संवाद समिति के अरे उसमा मस्यौदा समितिमा पठाऊँ, कार्यतालिकाको कुरा गरौँ, अरूमा छलफल गर्दै जाउँ भन्ने स्पिरिटमा कुरा भइरहेको बेलामा ल ल अब धेरै एकछिन प्रकट भएपछि नेताहरू के भने भने ल अब चाहिँ यो अब प्राइम मिनिस्टरले नै भनेपछि हामीले गम्भीरतापूर्वक लियौँ यो कुरोलाई।
साँच्चीकै थाहा भएन। माधव नेपालजीको एउटा टिप्पणी के सुनियो हालैको दिनमा, एक दुई दिन यता मात्रै भन्दाखेरि, अरू कुरामा ठिकै छ, सङ्घीयतामा चाहिँ सहमति बेगर अन्यत्र जानु पाइँदैन है भन्ने शर्त राखेपछि हामी झस्क्यौँ भने सुन्यो, त्यस्तो राखेको प्रस्ताव
अनि सहमति त अरूमा सहमति खोज्ने सङ्घीयतालाई चाहिँ उधारोमा राखिदिने त्यो होइन।
त्यसलाई चाहिँ अनि
यहाँ त थरी थरीको विचार आउँछ। सङ्घीयतालाई थाती राखेर संविधान जारी गरौँ हामीले भने हो, यसले अविश्वास बढाउँछ कि बढाउँदैन? सङ्घीयतालाई थाती राख्नुको अर्थ भनेको त्यसले ठुलो अविश्वास बढाउँछ नि हामीलाई त।
मतलब उहाँहरू पछि हट्न
अनि हामीले पनि ग्यारेन्टी नगरिकन त हामी किन चुनाव गर्ने संविधान सभाको दुई पटक अनि किस्ताबन्दीमा अधुरो संविधान जारी गर्ने?
भनेको उहाँहरू पछि फर्कन सक्नुहुन्छ भन्ने अझै मनमा छ तपाईँहरूलाई सङ्घीयताबाट?
ए होइन, उहाँहरूको यस्तो हामीलाई त के छ भने उहाँहरू संहिता चाहेकै होइन,
होइन, त्यो त तपाईँहरूले लगाएको आरोप हो कि
आरोप होइन, भएको कुरो हो, प्रमाणित छ। त्यो संहिताले 54 जना शहीद हुनु पर्यो एउटा शब्द लेखाउनलाई
अहिले त्यसो भएदेखि उहाँहरू अझै पछाडि फर्किन सक्नुहुन्छ ठाउँ पऱ्यो भने त्यस्तो लाग्छ तपाईँहरूलाई?
लाग्छ।
अझै
धेरैचोटि फर्किनु भएको छ, त्यस कारण अहिले पनि फर्किनु होला भनेर लाग्छ।
साह्रै ठुलो अविश्वासको खाडल, यो अविश्वासले त कहाँ पुर्याउँछ र?
भएको कुरो भएको कुरो भएको कुरो भएको कुरो भएको कुरो म भन्दैछु, होइन, भएको कुरो हो, किनभने यो पटक पटक भएको छ यो।
अझै पछाडि एकचोटि टेस्ट गरेर हेरौँ नि त सम्भव छ त फेरि?
ए सम्भव भनेको अलग कुरो हो, फेरि सम्भव भनेको अलग कुरो हो, होइन?
होइन होइन होइन, उहाँहरू मानिलिनुहोस् उहाँहरू पछाडि फर्कन खोज्नुभयो। आजको हाम्रो जुन राजनीतिक अवस्था र उहाँहरू शब्द प्रयोग गर्नुहुन्छ नि वस्तुगत अवस्था भनेर, त्यो सम्भव छ त? त्यो देखिन्छ त? त्यो छ त?
होइन, त्यस कारणले उहाँहरूले के भने संहितालाई विकृत गर्ने खोज्नु भएको हो।
होइन, एउटा प्रश्नावली समिति बनाउनको लागि त उहाँहरूलाई यति असिन पसिन भयो जुन बनाउन सकिराख्नु भएको छैन भने सङ्घीयताबाट पछि हट्छु भन्दाखेरि त कसरी सम्भव?
होइन, त्यो त उहाँहरूले सहजै त्यो त सहजै उहाँहरूले खोज्नु भएको हो, त्यसमा दुई मत छैन।
अब यो प्रश्नमा नि जाउँ त त्यसो भए, होइन सुन्नु न, यो प्रश्न होइन सुन्नु, यो प्रश्नमा नि जाउँ त त्यसो भए।
किन उहाँहरूकै विवाद के थियो म प्रकटै गरिदिउँ यो कुरा।
उहाँहरू साँच्चीकै प्रश्नावली समिति उहाँहरूले बनाउन खोजेको हो कि अघि तपाईँले भने जस्तो कसको टाउकोमा दोष हाल्ने त भन्दाखेरि
त्यो होइन, दुईवटा कुरा उहाँहरूको के थियो भने प्रश्नावली समिति बनाउँदाखेरि दुईवटा कुरा उहाँहरूले साबित गर्न खोज्नु भएको।
एउटा
एउटा के भने हामी अगाडि बढ्यौँ, एउटा प्रक्रियालाई अगाडि बढायौँ भन्ने स्थापित गर्नको लागि, त्यो भनेको नेपाली जनतालाई यो देखाउनको लागि हामी एउटा प्रक्रिया अगाडि बढाएका छौँ।
आशाको सञ्चार होइन, आशाको सञ्चार होइन
गलत होस् कि सही होस्, जेसुकै होस् त्यो एक। दोस्रो कुरो उहाँहरूले के बुझ्नुभयो भने यो प्रश्नावली समिति बनिसकेपछि विवादमा आउँछ कुरो, विवादमा आउँछ, दुईटा आइदर अरमा आउँछ, अनि बहुमत हाम्रो छँदैछ, हामी हाम्रा प्रस्तावलाई त्यो प्रश्नावली मार्फत सहजै प्रक्रियाबाट छिराउँला भन्ने र सहमतिबाट भाग्नलाई हो।
आउँछ। अब यसो गर्दा
प्रश्नावली समिति बन्नु नै सहमतिबाट भाग्नु हो।
अब यसको मतलब उहाँहरूको यदि अप्सन 1 को जाउँ, प्रक्रिया कम्तीमा अगाडि त बढ्छ नि भनेर सोचेको हो भनेदेखि त्यहाँ बाधक त तपाईँहरू बन्नुभयो नि।
एक्ज्याक्टली त्यही कुरो हामीले पनि त्यहाँ उहाँहरूसहित सल्लाह के भएको थियो भने जुनमा सहमति भएको छ त्यसलाई प्रक्रिया बढाउनु छ भने सदनले त्यसलाई मस्यौदा समितिमा पठाइदिने, कार्यतालिका सदनले स्वीकार गर्ने र एउटा कार्यतालिका, परिवर्तित कार्यतालिकालाई मध्यनजर गरेर, किनभने दुईटा विषय त गयो त्यसमा पार भयो र संवैधानिक के अरे संवाद समितिले पठाएका अन्य विषयहरू पनि छन् त्यहाँ जो कि मस्यौदामा पठाउनु पर्ने। मस्यौदामा यी विषयहरू सबै गइसकेपछि प्रक्रिया त बढ्यो नि, जो नियमावली अनुसारकै प्रक्रिया हो नि। भने प्रक्रिया बढाउनु थियो भने सही प्रक्रिया बढाउने ठाउँ थियो, तर त्यसलाई स्वीकार पहिले काङ्ग्रेस त्यसैको लागि तयार थियो। एमालेको नेतृत्वले प्रश्नावली समिति एमालेको हो र त्यसलाई सभामुखले बढी ओन गर्नुभयो एमालेको प्रस्तावले।
अहिलेकै प्रक्रियाबाट हेर्दाखेरि पनि प्रक्रिया अघि जान खोज्दै थियो, त्यहाँ तपाईँहरूले चाहिँ रोक्या भन्ने सन्देश गएन।
होइन, त्यही त मैले भने नि, जुन प्रक्रिया हामीले जुन सहमति भइरहेको थियो त्यही अनुसार प्रक्रिया बढ्थ्यो, प्रक्रिया त बढ्थ्यो।
होइन होइन, यो यसरी गएको भए त अर्कै कुरा हुन्थ्यो। अब प्रश्नावली समिति बनाउन खोजेको
प्रश्नावली समिति त यो नियमावली अनुसार बन्नै सक्दैन।
अनि तपाईँहरूले रोकिदिँदाखेरि त संविधान ल्याउनको लागि त यिनीहरूले पो रोकेका रहेछन् भन्ने गएन।
यो होइन भने भइगयो भने उहाँले त के भनिराख्नु भयो, यहाँका स्थापित मिडियादेखि लिएर, म स्थापित मिडियालाई पनि भन्दैछु है फेरि,
अब दोष त्यता पनि लाउन थाल्नु हो, गर्ने तपाईँहरू दोष किन मिडियालाई?
होइन त्यता मिडियादेखि लिएर होइन सबैको के छ भने यीनीहरूकोले गर्दा भएको, किनभने हामीले बुझ्छौँ कम, हामीले हाम्रो मागलाई कसैले समर्थन तुरन्तै गर्दैन, हामीलाई थाहा छ। उसको पनि कहीँ न कहीँ के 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 मानसिकै रूपले पनि ऊ अलिकति पीडित भइरहेको हुन्छ कि होइन, त्यो हामीले नबुझ्या लाग्छ छैन।
त्यस्तो लाग्छ तपाईँहरूलाई?
मैले भोगेको छु यो एक दिनको म होइन, मैले 35 वर्षको राजनीतिक अनुभव आधारमा भन्दैछु।
सुन्नुहोस् न, अब यो आरोप त लाग्यो नि तपाईँहरूलाई, रोक्या पनि देखियो, छेक्या पनि देखियो, अब के गर्ने?
ठिक हो, त्यो आरोप लाग्यो, त्यो होइन आरोप हो लाग्यो, हामीले होइन नि आरोप लगाउने लगाए भइगयो।
रोकेको हो नै बाबा, देखेकै छ त।
हामीलाई यो आरोप लगाएर पनि संविधान जारी गर्ने अवस्था छ, आरोप लगाएर पनि संविधान जारी गर्ने अवस्था छ।
अब यो आरोप पनि रहेन नि। किन आरोप रहेन भने तपाईँहरू उभिएकै हो, तपाईँहरू छेक
यदि हामीले आरोप लगाएर संविधान जारी गरेको भए बहादुरी, तर त्यो पनि गर्न भने मनमा आफ्नै के पाप छ,
वातावरणमा एउटा मिठोपन त आउँथ्यो
सरेन्डर हामीले गर्ने भने मिठोपन आउँछ।
होइन?
हामी दास भइदिने, मालिकहरू प्रभुहरू तपाईँहरूले जे गर्दै हुनुहुन्छ हामी पुराना दास हौँ, अझ पनि दासता वर्षौँसम्म तपाईँको हामी स्वीकार गर्न तयार छौँ भनेपछि उहाँहरू त खुसी भएर ल स्याबास दास हो भनेर त भनिहाल्नुहुन्छ नि।
अब
त्यसो हेर्नु, मिल्ने कि निल्ने प्रब्लम त्यो हो। एउटा मिलेर गरिन्छ, एउटा निलेर गरिन्छ, दुइटैमा चाहिँ केही दृश्यहरू लोप भएर जान्छन्।
अहिलेको यो हिसाब किताब हेर्दाखेरि र संविधान सभाको हाम्रो अभ्यास हेर्दाखेरि चाहिँ कतै यो तातो आलु त भएन संविधान सभा स्वयं मुखमा छ तातो आलु।
अनि केही पक्षको लागि त सुरुदेखि नै यो संविधान सभा भनेको कुनै खुसीले आएको होइन, कसै इच्छाले पनि आएको होइन। संविधान सभामा पनि मलाई लाग्छ धेरै पछि, धेरै सङ्घर्षपछि, विशेष गरी त्यसमा मन परोस् नपरोस् कसैको, माओवादीको जुन जनयुद्धको पछिल्ला चरणमा संविधान सभा जब उहाँहरूले सार्नुभयो, त्यो स्वीकार गर्न नस्वीकार नगरेर पनि त धेरै मान्छे को हत्या भयो नि।
अब आमा भन्छ नि उसले आफूलाई होइन संविधान सभा।
हो नै, त्यसमा दुई मत छैन। फेरि
अब एकपटक त आमाको घाँटी, बच्चाको घाँटी निमोठ्यो, विघटन गरे होइन पहिलो समय।
के निमोठ्यो, त्यसलाई निमोठ्यो भनिन्न, के उसले विघटन गरे हो र उसले संविधान सभाको हेर्नु, यहाँ अर्को एउटा प्रश्न म भनौँ है, संविधान सभालाई के परेको छ भने बडा सार्वभौम छौँ भनेर।
अनि
संविधान सभा नेपालको सार्वभौम रहेन, म खुलेर भन्दैछु, जबदेखि अदालतले निर्णय गरेर उसको आयु किटान गरिदियो।
कहिलेदेखि
त्यो संविधान सभा जसले आफ्नै आयु आफूले बनाउन सकेको थिएन, त्यसबेला चाहिँ सर्वोच्च अदालतको निर्णय अनुसार उसको आयु निर्धारण भयो। त्यस दिनदेखि त्यसको सार्वभौम सत्ता सम्पन्न अधिकार समाप्त भएर गयो। यो इतिहासमा यो राजनीतिक शास्त्रीहरूले, यो बुद्धिजीवीहरूले यसलाई कुनै न कुनै दिन केलाउलान्।
यो सार्वभौम रहेन। अब
जसको उमेरै म्यादै अरूले किटान गर्यो, ऊ त आफ्नो संस्था आफैले किटान गर्ने न हो।
यो त
सार्वभौम भनेको हो, ऊ जसरी 2 वर्षबाट उसले थप्दै गएको थियो, 4 पुर्याएको थियो, पछिल्लो 3 महिना
चार पुऱ्यायो। अब यो त पहिलो संविधान सभालाई लागू भयो तपाईँले गरेको होइन।
होइन सार्वभौम
अहिले त यो चुनाव गरेर फ्रेस म्यान्डेट लिएर आयो नि त होइन।
होइन, खालि उमेरको हिसाबले मैले भने, खालि म्यादको हिसाबले भने, तर सार्वभौम सत्ता।
होइन
यसैले यो घमण्ड नगरौँ हामी। म पनि भन्छु, म घमण्ड गर्थेँ, म भ्रममा थिएँ,
होइन, मैले यो भनेको होइन, मैले बुझेँ होइन, तपाईँले गरेको व्याख्या
अब व्याख्या नै भएको घटना हो।
यो त पहिलो संविधान सभालाई लागू हुने कुरा हो
यो पहिलो संविधान सभा धेरै कमजोर, अहिलेको संविधान सभा धेरै बलियो भने त होइन नि।
होइन।
एउटै अन्तरिम संविधानको आधारमा एउटा म भनौँ होइन, अन्तरिम संविधानको आधारमा संविधानको गठन भएको हो, ठिक।
किन त्यति बेला चाहिँ होइन, त्यति बेला चाहिँ अदालतले तोकिदियो हो,
त्यसमा बाधा भएपछि 25 बुँदे जारी गरियो, दोष अध्यादेशबाट आयो, एकदम ठिक हो।
अध्यादेशबाट संविधान संशोधन, यो पनि हामीले अनुपम उदाहरण गरेका छौँ।
प्रधान न्यायाधीशलाई हामीले सरकार बनाएर पनि गऱ्यौँ भने छत विछत जुन भएको छ नि हुँदै, तर मैले प्रश्न उठाउन खोजेको कहाँ भने सार्वभौम सत्ता सम्पन्न यसैमा निहित छ भनेर कुर्लिनेहरूलाई मैले के भन्छु भने कृपया गरेर त्यता पनि हेर्नुहोस् है। त्यो संस्था सार्वभौम सत्ता सम्पन्न अधिकार जुन छ त्यो गुमायो कुन बेला, जुन बेला सर्वोच्च अदालतले त्यसको म्याद किटान गरिदियो र सहस्र स्वीकार गर्यो। एक दोस्रो कुरो म अझ पनि के भन्छु भने अहिलेको अवस्थामा जुन हामीले 4 वर्षको लागि यसको म्याद हो, यसमा दुई मत छैन। राजनीतिक प्रतिबद्धता 1 वर्षमा संविधान ल्याउने थियो, त्यो पनि दुई मत होइन, त्यसमा कोही भाग्न पनि चाहेका होइनन्, यद्यपि हाम्रो होइन त्यो, अरू अरू दलको चाहिँ हो।
हाम्रो भने को को पर्छ यसमा?
हाम्रो पार्टी, हाम्रो तमलोपाको थिएन, तमलोपाको थिएन।
तपाईँको पार्टी
यसमा हाम्रो केही हामीले के बुझेका थियौँ भने जटिल समस्याहरू छन्, त्यो जटिलता हामीले पहिलेको संविधान सभामा हेरिसकेको हुनाले यो जटिल ऊ हो। तर जब फाला यो विषयलाई थाती राखेर संविधान बनाऊ भन्ने दिन हाम्रो मनमा चिसो पसेकै हो र त्यो अहिले पनि चिसो छ है।
त्यसो भएदेखि यो संविधान सभा सार्वभौम छैन र यो सम्पूर्ण र आफै निर्णय गर्न समर्थ पनि छैन।
भनिएको अनुसार सार्वभौम छैन।
यो आफै निर्णय गर्न चाहिँ कति समर्थ छ?
सहमतिमा यसलाई यदि भन्ने हो भने अन्तरिम संविधानको प्रस्तावनाले बडा क्लियर गरेको छ कि अहिलेसम्म भएका आन्दोलन र क्रान्तिको उपलब्धिलाई संस्थागत गर्ने यसको मूल कार्यभार हो। त्यसको बुझाइ फरक होला, कसैले के बुझ्लान् कसैले के बुझ्लान्, तर मूल कार्यभार त्यही हो। र यो कुनै चन्दा पुरस्कारमा आएको पनि होइन, यो धेरै सङ्घर्ष धेरै बलिदानपछि प्राप्त भएको र गठन भएको संस्था हो, जो नेपालमा पटक पहिले एकचोटि तुहिएर गएको थियो होइन, तर अहिले चाहिँ कमसेकम त्यो आएको छ।
दान पनि होइन हो।
र हाम्रो चाहिँ प्रयास के हो भने यो सफल होस्। यसको सफलता भनेको दुईवटा कुरा म भने पहिले पनि भने, 12 बुँदेका जुन सहयात्रीहरूको बिचमा विवाद आउने बित्तिकै जनता कमजोर हुन्छन्। जनताको अधिकार, जनता कमजोर भनेको जनताको अधिकार कमजोर हुन्छ।
त्यसो भए सफलताको एउटा सूत्र भनेको चाहिँ 12 बुँदेका ती सहयात्रीहरू एक ठाउँमा उभिने एउटा, अर्को चाहिँ
एक ठाउँमा उभिनु पर्यो, अनि त्यो अनुसार संविधान जारी गरिदिनु पर्यो।
त्यो भइदिया भएदेखि त यो समस्या हुन्थेन नि।
हुन्छ पनि त्यही
तपाईँले अहिले भर्खर भनेको शङ्का नि, यो पनि कतै खेर जाने
हुन्छ त्यही, होइन खेर त जाँदैन है, यो अहिले जाँदैन, खेर जाँदैन
जाँदैन। अब यत्रो कुर्सी हानाहान भइसकेपछि त के होला र?
होइन। त्यो घटनाहरू हुन्, दुःखद घटना भए। त्यसैले त्यो कुर्सीले संविधान सभा को सार्वभौम सत्ता, जुन अदालतले जुन सार्वभौम सत्तामाथि प्रहार गरेको थियो नि, त्यो कुर्सीले त किलो पनि हल्लाएन नि।
अब त्यो अदालतकोबाट पनि दोषमुक्त भयो नि त यो त होइन।
कुन होइन त्यो
यो अब किनभने यो त दोस्रो निर्वाचन, दोस्रो संविधान सभा, नयाँ फ्रेस चाहिँ सभासदहरू होइन, अदालतको छाया त यसलाई परेन नि।
होइन, तर जुन सार्वभौम
अब
अहिले अब त्यो आवश्यकतै परेको छैन, कोही गएकै छैन नि अदालतमा त्यो विषयमा।
4 वर्षपछि।
नत्र हामी कहाँको थायी सत्ताको एउटा अङ्ग हो अदालत, थायी सत्ताले नरुचाएको संस्था हो संविधान सभा,
त्यसो भएदेखि त्यसो भए यो खेर जाँदैन यो संविधान सभा जान चाहिँ, तर सफल हुनको लागि चाहिँ 12 बुँदेका सहयात्रीहरू एक ठाउँ हुनुपर्छ।
जाँदैन। अहिलेको ध्रुवीकरण भनेको के हो भने जुन अस्ति डाक्टर भट्टराईले हाउसमै बोले त्यो सत्य हो। त्यही कसैले मन पर्यो नै होइन, दुई ध्रुवमा हामी के भएको छौँ, नयाँ शक्ति र पुरानो शक्तिको बिचमा जुन अहिले विभाजन रेखा देखियो नि ध्रुवीकरण, त्यही हो अप्ठ्यारो।
5 गाउँ
अहिलेको अप्ठ्यारो भने त्यही हो।
त्यो त फेरि अलिक घमण्डै भयो नि होइन, म राम्रो तिमी चाहिँ
त्यो पनि होइन, म नराम्रो त कसैले भनेकै छैन मैले, तर एउटा कुरा सही के हो भने धेरैसँग सँगसँगै राजनीति गरेन हो हामी।
होइन, हामी चाहिँ एकदम अग्रगमनकारी, तिमी चाहिँ पश्चगमनकारी।
त्यो अनुभव अरू अर्को पक्ष होइन, त्यो अनुभव अर्कोसँग पनि छ नि होइन?
51-56को अनुभव पनि छ, अरू पनि छ। माओवादी माओवादीहरूसँग पनि हामी सहकार्य गरेको हुनाले आन्दोलनमा पनि सहकार्य गरौँ, जेल जाँदा पनि सँगै गइयो, निर्वासनमा पनि सँगै गइयो।
हो हो।
तर एउटा हाम्रो गाउँतिर कहावत के छ भने सँगै सँगै गाई चराए कृष्ण बन कन्हैया, सँगसँगै गाई चराएन हो, कृष्ण कन्हैया बनिहाल्नु जरुरी छैन। अहिले कोही कन्हैया बन्नलाई बेकारमा विफल प्रयत्न गरिराख्नु भएको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले तराई मधेस लोकतान्त्रिक पार्टीका नेता हृदयेश त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।